हो यो?
नचपाइकन छलफल गरेका थियौँ, तर हाम्रो चाहिँ भेमी कालसङ गुरु चाहिँ आउन सक्नु भएन अस्वस्थताको कारणले। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले अहिले लोकेश्वरी देउता।
हेलो, नमस्ते अनि सम्पूर्ण मछाजलो, म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। अहिले म श्री पञ्चकोशी आर्था डान्स समाजको चाहिँ गेटबाट बोलेको छु। यहाँभित्र आने गुम्बामा आज ठुलो प्रोग्राम पूजा छ हैन। यहाँनिर चाहिँ 16औं न्युनी व्रत कार्यक्रम पनि चलिरहेको छ। आज अन्तिम दिन हो र चाहिँ यहाँ खेम्पो सोनाम गुरु सैलुङबाट चाहिँ आउँदै हुनुहुन्छ। उहाँसँग पनि आज चाहिँ हामी वाङ थाप्ने कार्यक्रम छ र अरू कार्यक्रमहरू नै म चाहिँ के के छ भित्र म चाहिँ सबै देखाउने कोसिस गर्नेछु। अब धेरै नबोलिकन भित्र जाउँ। सबैजनाले चाहिँ भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। अब ढिलो नगरिकन भित्र जाउँ। नमस्ते सबैजनामा, नमस्ते नमस्ते। छ्याजल्लो के भन्नु पर्यो तपाईँहरूले, के भन्नुहुन्छ? छ्याफुला छ्याफुला।
गुरु नमस्ते।
चाहन्छु। यो हाम्रो न्युने बस्ने अर्को पूजा सजिलो छ, न्युने बस्नु धेरै गाह्रो छ। न्युमा न्यु भनेको अब हामीले चाहिँ ली न्युरन्ने न्यु न्युले कष्ट गर्ने, हामीले जिउले कष्ट गर्ने, वचनले कष्ट गर्ने, कुरा नगर्ने, अनि फेरि खाना नखाने, कुरा नगर्ने, अनि पानी एक थोपा पनि नखाएर अनि यी न्युरन्ने भयो भने मनमा चाहिँ देछाङ सेदाङ तिमुला सोबा भनेर चाहिँ ल रा के भन्छ राहरू कि नसोचेर मनमा चाहिँ बोधिचित्तको मन राम्रो छन्चुके सेम भनेर बोधिचित्तको मन र अनि दया मायाको मनले चाहिँ तपाईँको एक दिन होइन, दुई दिन होइन, 16-16 दिन त्यति न्युनेमा बस्ने तर एक दिन होइन, एक वर्ष पनि होइन। तपाईँहरू चाहिँ फेरि यहाँ पोखरामा बस्दा मलाई चाहिँ वर्षै मलाई आजकल नै सजिलो छ। यो आजकल युट्युब भनेर फेसबुकले गर्दाखेरि यो फेरि किन भन्दाखेरि यो गुम्बामा मैले पनि आएको, मलाई पनि धेरै माया छ। पहिला साथ म यो गुम्बा एक तला सुरु गर्दैदेखि नै म यो सम्म कोही कोहीले थाहा छ, यो यहाँ के अरे पोखराको गुम्बा चाहिँ सकेन कि लामा अनि जिल्लाहरूले म सबैले धेरै धर्म भन्न चाहन्छु। यति धर्म गरेर यस्तो गुम्बाहरू बनाउन सक्ने चाहिँ धेरै ठुलो पुण्य हो। किन भन्दाखेरि हामीले त्यो तपाईँहरूले चाहिँ यो गुम्बा गरेर चाहिँ हामीले अहिले कतिजना चाहिँ गुम्बाभित्र टन्नै बसेर मानि जपेर मनमा आनन्द शान्ति गरेर बस्नु पाउँछ। तर यति ठुलो गुम्बा जस्तो चाहिँ तपाईँहरूको घर बन्यो भए को आउँछ त? नयाँ घर बनाउँदाखेरि जुन नयाँ गुम्बा घर सकेर एक दिन पूजा गर्छ, एक दिन त्यही गुम्बाको राख्ने गर्छ, अनि ठुलो घर चाहिँ ठुलो गरेर खाली गरेर तपाईँ खाली नभए तापनि मान्छे बासमा राख्यो, त्यो पैसा लियो, पैसा ब्याङ्कमा राख्यो, त्यही पैसा पनि छोड्नुपर्छ, त्यही डाँडा पनि छोड्नुपर्छ। त्यही कुनै गुम्बा भने अनि गुम्बा भनेको चाहिँ हामी सबैले चाहिँ हामी मरेर गए तापनि यो हाम्रो बालबच्चाहरू नाता नानीहरू यतात्यता सबै यो गुम्बाभित्र चाहिँ प्रार्थना गरेर यो जस्तै दिनको दिन वर्षै वर्ष यस्तो न्युने गरेर हेपनेको पूजा गरेर अनि त्यस्तै वर्षमा अब अहिले चाहिँ हाम्रो सागा दवा भयो, सागा दवा नभएर छोटो दवा छ। अनि यो हाम्रो दवा नभए आमाको त्यो काम गरेर फेरि फर्केर गएपछि त्यस्तो फेरि त्यही त्यस्तो धर्म गर्छ यो गुम्बाभित्र। त्यसले गर्दा चाहिँ हामीहरू सबै धेरै खुसी हुनुपर्छ। अब मैले चाहिँ किनभने धेरै धेरै त भन्दिनँ, म एउटा व्यक्ति हो। तपाईँहरू त्यो तपाईँको ठुलो भन्दाखेरि के यो लामा धेरै जातिको लामा जस्तो लाग्छ। म एउटा काम गरेर यो त्यस्तो लामो, तर यो सीमा चाहिँ माथि बस्दाखेरि केही ठुलो होला जस्तो त्यस्तो नसोच्ने लागि यो झिन्दाको लागि मैले प्रार्थना राम्रो गरेका छु। पहिला यो गुम्बा चाहिँ सुरु हुँदाखेरि अहिले भागी भने जस्तो एउटा हाम्रो यो स्टोरी नै हो, खुल्ला थियो। कालसङ्घहरू त्यो बेला कामहरू पाउला भने गुम्बा खुल्ला गर्नु चाहिन्छ, झिन्दाहरू प्रार्थना राम्रो गर्नुपर्छ। मेन चाहिँ धर्म भन्दाखेरि आजकल मैले धर्म नबुझ्ने कोही छैन, धर्म सबैले बुझ्छ। तर धर्म बुझेर चाहिँ त्यही धर्म पालन गर्नु पनि नजाने हो। अहिले धर्म नजाने कोही छैन। मैले के भन्छु, म जहाँ जहाँ मैले के भन्छु भन्दाखेरि धर्म त अहिले लामा भन्दा तपाईँहरू धेरै बुझिसकेछ, सबैले धेरै मुखबाट धेरै भन्नु आउँछ। के गर्नु धर्म के गर्ने त? माटोले सिमेन्टले घर ठुलो ठुलो बनाउँछ, त्यसले खान मिल्दैन। तिनीहरू चाहिँ अहिले कहाँ छ भन्दाखेरि यो नर्कमा छ। यी नर्कबाट के चाहिँ गर्दैछु। तर यी मध्ये पनि यो संसारमा भए नर्कमा के हो रिम्पोछे भनेको छ, मेरो रिम्पोछे रामचोकमा र सेन्चोमा रेवा के भनेर चाहिँ हाम्रो मान्छे ठुलो प्राप्त भयो। ठुलोले ठुलो रिम्पोछे, लामा रिम्पोछे भन्छ नि, तर के मात्रै रिम्पोछे होइन, तपाईँको के रिम्पोछे हो, के रिम्पोछे भन्छ छ होला। तर हाम्रो गर्दा
हजुर, खेम्पो सोनाम गुरुबाट प्रवचन हुँदैछ अहिले।
के भन्छ थाहा, तर पनि त्यति जानु पर्दैन, त्यो चाहिँ म त्यो टाढै जानु पर्दैन। सम्भव देवा चाहिँ सबै आफ्नो सबै छ। यही कारणले चाहिँ अब उचेर काम गरेर बसेर आमा हो त्यो के हो फेरि अलिकति प्रश्न गर्दाखेरि कोही कोहीले हाँस पनि हाँस्छ होला।
गुरु सोनाम गुरु स्वयम्भूमा बस्नुहुन्छ र समय समयमा यसरी चाहिँ यो पूजाहरू चल्ने ठाउँहरूमा नि उहाँ चाहिँ यसरी चाहिँ प्रवचन दिनको लागि
तर पनि अब यो लामो आइदियो भने यहाँ आइसक्यो भने एउटा ठाउँमा बसेर पनि यो पोखरी पनि छ कि फेरि गए पनि आफ्नो त्यो काल परेर नराम्रो त हुनुपर्छ, के जसरी परेको भने त फेरि तर त्यो गरेर फाइदा त छैन।
आउने कामहरू गर्नुहुन्छ।
तर पनि भन्नुपर्ने त्यही हो, बुझ्नुपर्ने छ।
हजुर, यो सबैजना न्यूनी व्रत बसेर चाहिँ आज उहाँहरूको न्यूनी व्रत सम्पन्न भएको दिन छ। हजुर, यहाँ सबैजना यसरी एकदमै मन एकदमै ध्यानपूर्वक गुरुको सोनम गुरुको प्रवचन सुनिराख्नु भएको छ। हजुर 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 हजुर। म अहिले आने गुम्बा रङ्गशालाको अगाडि श्री पञ्चकोशी आठाना समाज घर र आने गुम्बा एकै ठाउँमा छ र आने गुम्बाबाट बोलेको छु। हजुर, यहाँ चाहिँ खेम्पो सोनम गुरुले प्रवचन दिँदै हुनुहुन्छ।
एक दुई कुरा गर्दा पनि लाज लाग्छ, त्यो पनि पानी सिकाउनु। 16 दिन कि 18 दिन होइन, 16 दिन कर्पो छाइए भन्ने छ।
यसरी ध्यानपूर्वक।
कर्पो छाइए त्यो गरेको कारणले चाहिँ कर्पो भने चाहिँ पाप नभएको कालो नभएको शुद्धले चाहिँ अब कर्पो हो कि नपो हो चाहिँ तपाईँले 16 दिनभित्र गरेको होला। मैले चाहिँ कर्पो भन्नु मिल्दैन। कर्पो त मैले शुद्ध मैले धर्म गरेको छु, मैले कर्पो बनाउनु।
हजुर, खेम्पो सोनम गुरुले चाहिँ प्रवचन सकाइसकेको छ। हजुर, यो गुरुहरूको भाषामा, लामा भाषामा छ्यापुलसी गर्ने भन्नुहुन्छ। यो तरिकाले चाहिँ छ्यापुलसी गर्ने गर्नुपर्ने हुन्छ। हजुर, सबैजना शान्तपूर्वक गुरुको चाहिँ प्रवचन सुनेर चाहिँ बसिराख्नु भएको छ। अहिले प्रवचन भर्खरै सकिएको छ। यहाँ चाहिँ सबैजना 16 न्यूनी व्रत बसेर चाहिँ आज अन्तिम दिन सबै म एकदमै शान्तपूर्वक बसिराख्नु भएको छ। हजुर, 16 न्यूनी भन्नाले चाहिँ 16 दिनसम्म उहाँहरू चाहिँ व्रत बस्नुभएको, त्यो कारणले गर्दा 16 न्यूनी व्रत चाहिँ भनिन्छ। हजुर।
उहाँसँग
चाहिँ दुर्लभ, एकदमै कसैले दर्शन नपाउने अमूल्य चिजहरू हुन्छ। त्यसले गर्दाखेरि उहाँ विश्वमा जानुभयो भने उहाँको काम सफल हुने कारण त्यो।
श्रद्धेय हाम्रो लोकेश्वरी आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्रिरत्नको शरणमा परेर हामी 16 न्युनी सिद्धाएका छौँ। आज हिजो 16 दिन, आज 17 दिनमा चाहिँ हामी चाहिँ वाङमा अभिषेकमा हाम्रो निमन्त्रणलाई एकदमै सहर्ष स्वीकार गरेर हाम्रो सैलुङदेखि त्यति टाढा यात्रा हिजो पूर्णिमाको दिनमा उहाँ पनि वाङ थियो। कति मैले फेसबुक लाइभमा हेरिराखेको थियो, गुरुले चाहिँ पुरा सैलुङको डाँडामा पुरै यो लुङ्गहरू हालिराखेको थियो। यति हतारमा पनि उहाँ चाहिँ साङ्गे गुरुको रिक्वेस्ट, ढुर्पु गुरुको रिक्वेस्ट र चन्द्रावती गुरुको रिक्वेस्टलाई चाहिँ उहाँले स्वीकारेर यहाँको भक्तलाई आमाहरूलाई चाहिँ वाङ दिनको लागि उहाँ पाल्नुभएको छ। लोपेन सोनम खेम्पो रिम्पोछे गुरुजीलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त साङ्गे गुरुलाई धेरै धन्यवाद, घुर्पु गुरुलाई धन्यवाद, लेसे गुरुलाई र हाम्रो बाहिर आमाहरू चाहिँ सध्या सूर्यबहादुर बाबालाई धेरै धेरै धन्यवाद। एकछिन आमाहरू एकछिन वेट गरिदिनु, एकछिन नाच्दिनु न बिस्तारै। सम्पूर्ण कार्य समिति आमाहरूबाट देश विदेशमा रहनुभएका सम्पूर्ण आमाहरूले झिन्दा गरिदिएर हामीले चाहिँ सहज रूपमा एकदमै राम्रो वातावरण, दिन पनि राम्रो भएको थियो। यसरी चाहिँ हाम्रो 16 निमित्त साङ्गे गुरुलाई धेरै धेरै हामी चाहिँ अहिलेको चाहिँ हाम्रो चाहना चाहिँ हाम्रो मिमी कालसम गुरुलाई हेलिकप्टरमा सोनम गुरुले लिएर आउने भन्ने चाहिँ हामीहरू पनि चारजनाको हामीले होइन गुरु हामी सबै छलफल गरेका थियौँ। तर हाम्रो चाहिँ मिमी कालसम गुरु चाहिँ आउन सक्नु भएन अस्वास्थ्यको कारणले। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले अहिले लोकेश्वरी देवतालाई पनि मैले आह्वान गरेँ, मैले प्रे गरेँ, प्रार्थना गरेँ, शीघ्र स्वास्थ्य लाभको कामना मिमी कालसम गुरुको भनेर प्रार्थना गरेँ। पक्कै पनि अर्को साल आउन सक्नुहोस् भनेर प्रार्थना गरिराखेको छु। किनभने उहाँले बनाउनु भएको गुम्बा चिसुकोसी गुरुले जग हाल्नुभयो, हाम्रो टुल्कु गुरु पनि अस्ति आएर आउनुभयो र सधैँ हरेक न्युनेमा टुल्कु गुरु पालिदिनु होला, मिमी कालसम अर्कोचोटिमा पालिदिनु होला भन्ने म चाहिँ पूर्ण आशा राख्दै सम्पूर्ण आमाहरूलाई धेरै धेरै धन्यवाद। एकदमै शान्त वातावरण, गुरुले पनि कति राम्रोसँग भनिदिनु, आमाहरू हल्ला नगरिकन बस्नुभयो र एकदमै शान्त सुनिदिनु भयो, एकदमै सहर्ष स्वीकार गर्नुभयो। मेरो भाइले भाजुलाई पनि यस्तो छोरा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सैलुङको डाँडामा पानी जान भनेर गुरुलाई पनि एकदमै गाह्रो थियो होइन, हामी जाँदा पनि त्यो डाँडामा एक्लो नाङ्गो डाँडा थियो, तर त्यो डाँडामा चाहिँ यसरी डाक्टर इन्जिनियर नारायण भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अहिले मैले दुई तिनचोटि फोन गरेँ, 1 बजेभित्र आउँछु होला दिदी, एकदमै बिजी छ, मिटिङमा बसिराखेको छु भन्छ, 1 सेकेन्ड भने नै आउनु बाबु भने चाहिँ मैले पक्कै पनि मेरो उसलाई चाहिँ स्वीकार्नुहुनेछ भन्दै भाइको वेटिङमा बस्दैछु। धन्यवाद, सबैको शुभ दिन रहोस्। जय बुद्ध, धन्यवाद।
हजुर, सबैजना खेम्पो सोनम गुरुको वाङ थाप्नको लागि यसरी चाहिँ लाइनबद्ध तरिकाले बस्नुभएको छ।
मैले एउटा खाइहालेँ।
यो खाने हो यो?
नचपाइकन बजे आमा।
भाउजूहरू ल दिदी सबैजना लाइनबद्ध तरिकाले लाइनको प्रतीक्षामा, वाङ थाप्नेको प्रतीक्षामा हुनुहुन्छ सबैजना। हजुर भाउजूहरू भइसक्यो? ए अहिले पछि। हजुर ल सबैजना है। हजुर नमस्ते नमस्ते। उहाँसम्म रहेछ लाइन। ल प्रसाद पोपो प्रसाद। नमस्ते नमस्ते।
सम्पूर्ण आमाहरू यो वाङ सिधेपछि खाना खानु होला, त्यसपछि प्रसाद लिएर मात्रै जानु होला है। ए दिइरहेको छ? ए ल ल है, नआत्तिकन अभिषेक वाङ लिनु होला, कति पनि नआत्तिनु। गुरुलाई बिचरा भोक लागिसक्यो, केही खानु भएको छैन। गुरु आउने बित्तिकै है खाना।
देवा रे ओ आमी देवा रे ओ आमी देवा रे आमी देवा रे।
हजुर हजुर, सबैजना आज भर्खरै वाङ थापेर खेम्पो सोनाम गुरुको वाङ थापेर चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ प्रसादको रूपमा। हजुर, ल सबैजना खाना प्रसादको रूपमा लिँदै हुनुहुन्छ सबैजना। ल खानु होला, दिनको 2 भइसकेको छ। ल खाना खाने समय हैन, भर्खरै। ल सबैजना हजुर प्रसादको समय। हजुर, आने गुम्बा श्री पञ्चकोशी आर्थ डाँडा समाज पोखरा। ल फुपूहरू प्रसाद लिँदै हैन, ल ल लिनुहोस् लिनुहोस्। हजुर, अहिले श्री पञ्चकोशी आर्था डाँडा समाज स्थित आने गुम्बा यहाँ पछाडि देखिरहनुहुन्छ। आने गुम्बामा चाहिँ यहाँनिर चाहिँ पहिला स्वयम्भूमा बस्नुभएको र अहिले सैलुङमा बस्नुहुन्छ खेम्पो सोनाम गुरु। उहाँद्वारा चाहिँ वाङ थाप्ने कार्यक्रम भर्खरै समाप्त भइसकेको छ। अहिले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ सम्पूर्ण चाहिँ जति पनि यहाँ चाहिँ वाङ थाप्न आउनुभएकाहरू होइन, दर्शन यहाँ गुम्बा दर्शन गर्न आउनुभएकाहरू अहिले लगभग कार्यक्रम समाप्त भइसकेको छ। यहाँनिर 16औँ न्युनी व्रत कार्यक्रम पनि थियो, त्यो कार्यक्रम पनि आज नै समाप्त भइसकेको छ। सम्पूर्ण मैले यो कार्यक्रमहरू चाहिँ मैले यो भिडियोमा राखिएको छु। आशा छ सबैजनाले हेरेर चाहिँ मन पराइदिनेछ। सबैले चाहिँ यदि मन परेमा लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है भन्न चाहन्छु। र फेरि फेरि मैले बनाएको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म अहिले यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते, छ्याजालो, बाई बाई।